दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार अहिले चलिरहेको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार बनिसकेपछि या त सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिसकेपछि देशमा ठुला ठुला भ्रष्टाचार काण्डका फाइलहरू खोलिए। कति ठुलै नेताहरू अनुसन्धानको दायरामा आए, पक्राउ परे, जेल परे, कति छुटे भने कति अझै पनि जेलमा छन्। तर कतिपय नेताहरू पक्राउ पर्नबाट जोगिएका छन्। त्यसमध्ये पनि नेकपा माओवादी केन्द्रमाथि उठेका या त माओवादी केन्द्रका नेताहरूमाथि उठेका प्रश्नमा सरकारले आवश्यक कारवाही नगरेको भनेर आलोचना खेपिरहेको छ। आफ्नै नेताहरूलाई अनुसन्धानको दायरामा ल्याउनका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठ असफल हुँदै गएको भन्ने आलोचना समेत उनले खेपिरहेका छन्। तर यता सरकार पक्ष या त नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारमा सामेल दलहरू भित्रै पनि एक खालको असन्तुष्टि छ। तर नेकपा माओवादी केन्द्रका नेताहरू या त यो पार्टीले भने आफ्नो सरकारले जनहितमा काम गरिरहेको र आफ्ना नेताहरूमाथि अनावश्यक रूपले प्रश्न उठेको र त्यो प्रतिशोधका लागि मात्रै थुप्रै खालका विषयहरू अनावश्यक रूपले ढाम्न खोजिएको भनेर बचाउ गर्दै आएको छ। आखिर नेकपा माओवादी केन्द्रका नेताहरूमाथि साँच्चीकै अनुसन्धान हुँदैन त, या त उनीहरू मुचिएका या त उनीहरू जोडिएका काण्डहरूको फाइल खोल्न गृहमन्त्री नारायण काजी श्रेष्ठलाई केले रोकिरहेको छ भन्ने प्रश्न समेत आमजनमा उत्पन्न भइरहेको छ। जस्तो कि कृष्णबहादुर महराका विषयमा प्रश्न उठेका थिए यसअघि, उनी पनि अनुसन्धानको दायरामा आएनन्। नेकपा माओवादी केन्द्रकै नेताहरू बालुवाटारको जग्गा प्रकरणमा मुछिए, त्यहाँ पनि अनुसन्धानको दायरामा ती पात्रहरूलाई तानिएन भन्ने खालको आलोचना छ। पछिल्लो समय आज मात्रै फेरि नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह सहितका 6 जनालाई अदालतले, जिल्ला अदालत सुर्खेतले पक्राउ गर्नका लागि अनुमति दिएको छ। या त 15 वर्ष अघि एउटा हत्या भएको केस अहिले चाहिँ उल्टिएको छ, भ्युतिएको छ र उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनका लागि पक्राउ गर्नुपर्ने भन्ने खालका विषयहरू समेत सतहमा आएका छन्। यी लगायत धेरै विषयहरू छन् जो सरकारको सुशासनसँग जोडिएका विषयहरू छन्। ती विषयहरूमा सरकारले साँच्चीकै प्रभावकारी कदम चाल्न सकिरहेको छैन त? यो विषय अहिलेका लागि निकै अहम बनेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पछिल्लो समयको चलायमान गतिशील नेताका रूपमा आफ्नो छवि विस्तार गरेका छन् र निकै चलाकी, सत्ता जोगाउनका लागि चलाक प्रधानमन्त्री या त नेताका रूपमा समेत उनको छवि छ भने गृहमन्त्री नारायण काजी श्रेष्ठले उठाएका एक्सनहरूका विषयमा पनि जनमानसमा धेरै खालका टिका टिप्पणीहरू र चर्चाहरू भइरहेका छन्। यसलाई साँच्चीकै नेकपा माओवादी केन्द्रले कसरी लिइरहेको छ र सत्ताको नेतृत्व गरेको पार्टीको हैसियतमा उसले कस्तो खालको विश्लेषण गरिरहेको छ र कस्तो मूल्याङ्कन गरिरहेको छ, सँगसँगै नेकपा माओवादी केन्द्रका नेताहरूमाथि जोडिएका आरोपबारे उसको भनाइ के छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। महासचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई। हेलो, यति बेला नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। उहाँसँग हामीले चाहिँ पछिल्लो समय उठेका केही विषयहरू र नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले दिएको सुशासनका विषयमा, या सुशासन हो कि होइन, या त जनतामा त्यसको अहिले जुन हिसाबले मत प्रकट भइरहेको छ त्यो मत कुन हिसाबले चाहिँ प्रकट भइरहेको छ, त्यो मतमा चाहिँ उहाँको विचार के छ भन्ने विषयमा समेत हामीले विचार बुझ्न खोजिरहेका छौँ दर्शकवृन्दहरू। र जुन हिसाबले चाहिँ अहिले पछिल्लो समय सरकारका काम कारबाहीलाई लिएर विभिन्न खालका असन्तुष्टिहरू व्यक्त भइरहेका छन्, त्यो असन्तुष्टिका विषयमा नेकपा माओवादी केन्द्रले चाहिँ के भन्छ र यसका महासचिव के भन्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला चाहिँ हामीले महासचिवज्यूलाई स्वागत गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई महासचिवज्यू। मलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला चाहिँ हामीले उहाँलाई जोड्ने कोसिस गरिरहेका छौँ तर उहाँको आवाज मैले सुन्न सकिरहेको छैन। हामी उहाँलाई सकभर सम्पर्कमा ल्याउने कोसिस गर्दैछौँ। अहिले जुन हिसाबले चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको गृहमन्त्री भएर सुशासन दिने मामिलामा पछिल्लो समय विविध खालका घटनाक्रमहरू विकसित भइरहेका छन् र विभिन्न खालका घटनाहरू समेत भइरहेका छन्, जसमा उनको कामलाई समेत मूल्याङ्कन गरेर अन्य दलहरूले राजीनामा माग्ने सम्मका गतिविधि भइरहेका छन्। त्यो साँच्चीकै नेकपा माओवादी केन्द्रले चाहेको सुशासन र पछिल्लो समय भइरहेका गतिविधि साँच्चीकै सन्तोषजनक छन्? यसलाई पार्टीले कुन हिसाबले मूल्याङ्कन गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ हामी। नमस्ते महासचिवजी, स्वागत छ यहाँलाई।
मलाई सुन्दै हुनुहुन्छ? नेकपा माओवादी केन्द्रका अध्यक्ष महासचिव, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई चाहिँ हामीले टेलिफोन सम्पर्कमा जोड्ने कोसिस गरिरहेका थियौँ, तर उहाँसँगको टेलिफोन हामीले चाहिँ यो के कारणले हो उहाँको आवाज सुन्न सकिरहेका छैनौँ र सँगसँगै उहाँलाई हामीले चाहिँ संवादमा समेत जोड्न सकिरहेका छैनौँ। उहाँसँग सकभर हामी चाहिँ टेलिफोन संवादमा जोड्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, यति बेला चाहिँ विभिन्न खालका सरकारको काम कारबाहीलाई लिएर विभिन्न खालका आलोचनाहरू, टिका टिप्पणीहरू भइरहेका छन्। अहिले आफ्नै पार्टीका नेताहरूमाथि विभिन्न खालका प्रश्नहरू उठिसकेपछि ती प्रश्नको न्यायोचित सम्बोधन र सरकारले सुशासन दिने मामिलामा चाहिँ गम्भीर भएर काम गर्न नसकिरहेको र आफ्ना नेताहरू मुछिएका प्रकरणहरू, काण्डहरूलाई चाहिँ दबाउने, चोख्याउने काम गर्नका लागि सरकार अघि बढेको भन्ने सम्मका विषयहरू सार्वजनिक भइरहेका छन्। केही समय अघि मात्रै एनसेल काण्ड सार्वजनिक भयो, जसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पुत्रीको नाम जोडियो। त्यो विषय पनि यसै लथालिङ्ग छ। त्यो छानबिनका लागि बनेको अनुसन्धान समिति या त छानबिन समिति नै अहिले निष्क्रिय जस्तो बनेको छ। त्यसले कहाँ अनुसन्धान पुर्यायो, 15 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्ने कुरा थियो, त्यो प्रतिवेदन बुझायो कि बुझाएन भन्ने समेत विषय समेत अहिले अन्यौलतामै टुङ्गिएको छ। तर यता फेरि विमानस्थल हुँदै अनेक खालका सुन तस्करीका घटनाहरू भइरहेका छन्। गाजा किलोका किलो त्यहाँबाट चाहिँ छिराउन सक्ने खालको अवस्था बनिरहेको छ। अहिले विभिन्न खालका प्रश्नहरू भन्सारमाथि, अध्यागमन विभागमाथि, प्रहरीमाथि उठिसकेपछि भन्सारको जिम्मा यति बेला चाहिँ फेरि एपिएफलाई, सशस्त्र प्रहरी बललाई दिने गरी त्यहाँ इन्सपेक्टरको नेतृत्वमा 31 जना प्रहरी परिचालन गरिएको विषय छ। त्यो विषयमा स्वयं नेपाल प्रहरीले फेरि असन्तुष्टि जनाएको छ। यता भन्सारको समेत त्यसमा चित्तबुद्धो अवस्था छैन। मतलब भन्सार, अध्यागमन, नेपाल प्रहरी लगायतका त्यहाँ सक्रिय, त्यहाँ खटिएका निकायहरूलाई अविश्वास गरेर सरकारले फेरि सशस्त्र प्रहरी बललाई त्यहाँ खटाएको छ। अब यस्तो खालको अवस्थामा सरकारले दिने सुशासनको नारा कहाँ पुग्यो, यसले साँच्चीकै हामीलाई सुशासन दिन सकिरहेको छ कि छैन भन्ने विषय नै यति बेलाका लागि प्रमुख बनेको छ। दर्शकवृन्द, हामी एउटा रिपोर्ट देखाउँछौँ, त्यसपछि तपाईँसँग टेलिफोन संवादमा कुराकानी गर्नका लागि र तपाईँको विचार बुझ्नका लागि हामी फेरि आउनेछौँ। पहिला यो रिपोर्ट हेरौँ।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बीचको मनमुटावको किस्सा लामै छ। कार्यक्षेत्रको विषयबाट सुरु भएर पानी बारबारको स्थितिमा पुगेर मत्थर भएको मनमुटाव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा जाँचका लागि सशस्त्र प्रहरी बल परिचालन भएपछि यी दुई बीचको विवाद फेरि बल्झिएको छ। विमानस्थलको भन्सार जाँच तथा भन्सारको सुरक्षालाई त्रुटिरहित बनाउने उद्देश्यले अर्थ मन्त्रालयकै अनुरोधमा अहिले विमानस्थल भन्सार कार्यालयकै नियन्त्रणमा हुने गरी 30 जना सशस्त्र प्रहरी प्रहरी निरीक्षकको कमान्डमा विमानस्थलमा परिचालित छन्। विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा व्यवस्थापना हुँदा भन्सार क्षेत्रबाट हुने त्रुटि नियन्त्रणमा आउने विश्वास सशस्त्रले लिएको छ। बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न सशस्त्र प्रहरी बलले प्रति आतंकवाद उपशाखा स्थापना गरी काम सुरु गरेको हो। स्थापना कालदेखि नै आफ्नो अधिकार खोज्दै आएको सशस्त्रले भन्सारको जिम्मा पाउँदा त्यसमा आफू प्रतिबद्ध भएर लाग्ने बताएको छ।
बदलिँदो सुरक्षा चुनौतीको आकलन गरेर चाहिँ प्रति आतङ्कवाद उपशाखा स्थापना गरेको छ। मैले अघि पनि भने एन्टी टेरोरिजम सेल हामीले गरेछौँ र त्यसै गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको उत्तरमा पनि यही गत हप्ताबाट मात्रै सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा एउटा सुरक्षा बेस स्थापना गरेको छ। 30 जनाको टोली चाहिँ त्यहाँ अहिले रहने गरी एयरपोर्टमा समेत सशस्त्र प्रहरी चाहिँ परिचालन भएको अवस्था हो।
सशस्त्र प्रहरीले जाँच गर्न थालेपछि कर्मचारीले तस्करीले बनाइरहेको जालोमा धक्का पर्ने अर्थ मन्त्रालयको विश्वास छ। यसअघि निजी कम्पनीका सुरक्षाकर्मीले विमानस्थल सुरक्षा जाँच गर्दै आएको थियो। त्यसपछि भन्सार जाँच पास कक्षबाट 61 किलो सुन बाहिर निस्केपछि भन्सार जाँच पासको भूमिका पाउन नेपाल प्रहरीले गृह मन्त्रालयलाई लबिङ गरिरहेको थियो। तर भन्सार प्रशासनले नेपाल प्रहरीलाई जिम्मा दिन नमानेपछि उक्त जिम्मेवारी सशस्त्र प्रहरीले पाएको हो। आफूले खोजेको भूमिका सशस्त्रले पाउँदा नेपाल प्रहरी सन्तुष्ट छैन। विमानस्थलबाट हुने तस्करीका धेरै वाङलाई सशस्त्रको परिचालनले टाल्ने बताइरहँदा सशस्त्रकै परिचालनले मात्रै सुन तस्करी नरोकिने पूर्व प्रहरी बताउँछन्।
यो रोकिँदैन। एउटा समस्या के हुन्छ भनेपछि एउटा सरकारले पनि ध्यान दिनुपर्ने हुन्छ, त्यहाँको जिम्मेवारी चाहिँ क्लियरली तोकिदिनु पर्ने हुन्छ। जिम्मेवारी तपाईँले क्लियरली तोकिनु भएन भनेपछि भोलिको दिन के हुन्छ भनेपछि त्यहाँ जुन पहिला देखेको समस्या थियो नि त्योभन्दा बढी समस्याहरू आउन थाल्छ। निकायहरू भएपछि के हुन्छ भनेपछि तपाईँ फ्रिक्सनहरू बढी हुन थाल्छ कि त्यहाँ आफ्नो क्षेत्रको कुराहरू आउला, आफ्नो जिम्मेवारीको कुराहरू आउला, होइन? त्यो भएपछि के हुन्छ भनेपछि दुईवटा निकाय अहिले त भन्सार प्रहरी र कस्टम्सको टसल भइरहेछ, त्यो टसलमा भोलि यो निकाय पनि नफसोस् कि। त्यसले गर्दा के छ भने चाहिँ एउटा डिमार्केसनहरू, जिम्मेवारी चाहिँ क्लियरली तोकिदिनु पर्ने हो।
नेपाल प्रहरीभित्र भएका अनेकन आन्तरिक समस्याले संगठनलाई खोक्रो बनाइरहेको छ। एकातिर भने जस्तो हात हतियार नेपाल प्रहरीसँग छैन भने उपयुक्त सेवा सुविधा पनि दिन नसक्दा प्रहरीले जागिर छोड्ने क्रम बढ्दै जाँदा संगठन कमजोर बन्दै गएको छ। यही भएकै प्रहरीलाई मजबुत बनाउनु भन्दा समायोजनका नाममा प्रदेशतिर प्रहरीलाई धकेलिँदैछ। सङ्घ र प्रदेशबीच हुन सक्ने प्रहरीको टसलले संगठन रुमलिरहेको बेला फेरि यता सशस्त्रलाई भन्सारको रेखदेखको जिम्मा दिँदा नेपाल प्रहरीलाई टाउको दुखाइ बनेको छ। कुन प्रहरीले के गर्ने भन्नेमा नै विभाजित प्रहरी प्रहरी बीच नै समन्वय हुन सकेको छैन। नेपालमा अहिले जनपद, सशस्त्र र राष्ट्रिय अनुसन्धान ब्युरो गरी 3 प्रहरीहरू छन्, तर अहिले यी प्रहरीले गर्ने कामको वितरणमा नै समस्या देखिएको छ।
अब इमिग्रेसनमा हाम्रो यहाँको आर्म पुलिस फोर्स त्यहाँ चाहिँ अहिले इस्टाब्लिस गरेर राखेको छ। त्यसमा फेरि जनपद प्रहरी भन्छ, जुन चाहिँ मेन इन्भेस्टिगेट यहाँको नेपालको इन्भेस्टिगेटिङ युनिट जहाँसम्म लाग्छ जति पनि अनुसन्धान गर्ने निकाय हो त्यो चाहिँ जनपद हो। त्यो कोअर्डिनेसन पनि उहाँहरूको बिचमा छैन, किनभने अहिलेकै भएकै प्रहरीमा पनि त्यस्तो कोअर्डिनेसन भइरहेको छैन। त्यहाँ अलिकति ओभर जेलसी जस्तो पनि
Over jealousy.
प्रहरी प्रहरी बिचमा पनि त्यस्तो किसिमको समन्वय नभएको चाहिँ मैले देखिरहेको छु कि।
सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 को दफा 6 मा सशस्त्र प्रहरीको सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ भने त्यसको यो अनुसार नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहर्याएको व्यक्ति र संस्थाको सुरक्षा गर्ने व्यवस्था गरिएको छ। त्यस्तै परिच्छेद 4 मा सशस्त्र प्रहरीको कर्तव्य र अधिकारको निर्धारण गरिएको छ, जसको घ अनुसार आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिए पनि प्रहरीलाई नै बुझाउनु पर्ने बाध्यता छ। मह काट्ने एउटा, हात चाट्ने अर्को हुँदा सशस्त्र प्रहरी पनि यसबाट असन्तुष्ट छ। यसरी प्रहरी प्रहरी बीच नै मनमुटाव हुँदा भोलिका दिनमा यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन गिरिजा प्रसाद नेतृत्वको सरकारको निर्देशन नेपाली सेनाले पनि नटेर्ने, प्रहरीले पनि आँट नगरेपछि सरकारले छुट्टै संरचना गठन गरेर सशस्त्र प्रहरीको जन्म भएको थियो। द्वन्द्वकालमा सशस्त्रको सशक्त उपस्थिति देखिए पनि शान्ति प्रक्रियापछि भने सशस्त्रको अधिकार खुम्चिएको थियो।
दर्शकवृन्द, हामीले देखाएको यो विषय त एउटा प्रतिनिधि घटना मात्रै हो या त प्रतिनिधि उदाहरण मात्रै हो। पछिल्लो समय सरकारका काम कारबाहीलाई लिएर र यसले सञ्चालन गरिरहेको सुशासनका विषयहरूलाई लिएर निकै ठुलो गम्भीर प्रश्नहरू उब्जिरहेका छन्। ती प्रश्नको न्यायोचित जवाब दिन पनि सरकार सफल छैन। या भन्ने हो भने पछिल्लो समय जति पनि घटनाहरू घटेका छन्, जति पनि गतिविधिहरू भइरहेका छन्, सरकारले जुन हिसाबको कदमहरू चालिरहेको छ त्यो प्रत्येक कदममा यति बेला चाहिँ प्रश्नहरू छन्। ती प्रश्नहरूको जवाब जनताले खोजिरहेका छन्, तर सरकारले त्यसको न्यायोचित जवाब दिन सकिरहेको छैन र एक हिसाबले सरकार रणभुल्लकै अवस्थामा छ भने सुशासन दिने मामिलामा सरकार असफल बन्दै गएको छ। तर यता फेरि गृहमन्त्री नारायण काजी श्रेष्ठ आफ्नै पार्टीका नेताहरूको नाम जोडिएका ठुला ठुला भ्रष्टाचारका काण्ड, पछिल्लो समय देखिएका केही विवादहरू, ती विवादहरूमा अनुसन्धान गर्न तयार छैनन्। अहिले मात्रै नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल नेपाल अखिल क्रान्तिकारीकै अध्यक्ष पञ्चा सिंह सहितका केही व्यक्तिहरूमाथि निकै गम्भीर आरोप सार्वजनिक भइरहेको छ। आजभन्दा 15 वर्ष अघिको एउटा विषय, त्यो विषय यस्तो गम्भीर छ कि जघन्य अपराधको विषय छ। त्यसका आरोपीहरू 15 वर्ष यता बस्दै आएको, त्यसलाई सत्ताको नेतृत्व या त माओवादीको नेतृत्वले नै बचाउँदै आएको भन्ने सम्मको आरोप सार्वजनिक भएको छ। भलै अदालतले आज मात्रै पक्राउ गर्नका लागि अनुमति दिएको छ। अब गृहमन्त्री नारायण काजी श्रेष्ठको ताकत त्यसमा प्रयोग हुन्छ कि हुँदैन भन्ने विषय नै प्रधान छ, किनकि यसअघि माओवादी नेतृत्वहरूले नै हत्याका जघन्य आरोपीहरूलाई चाहिँ बचाउँदै आएको भन्ने विषय समेत यति बेला सतहमा छ। खास गरी यो विषय चाहिँ कालीकोटको विषय हो। कालीकोटका एक व्यक्ति जो 17 वर्षीय राजबहादुर मल्ल हुन्, उनको हत्यामा संलग्न रहेको भनेर अखिल क्रान्तिकारीकै अध्यक्ष, अहिलेकै अध्यक्ष पञ्चा सिंह र यसै गरी पदमबहादुर राउत नाम गरेका अर्का व्यक्ति र बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, कालीकोटकै खडाचक्र नगरपालिकाका सुभाष भनिने वीरबहादुर मल्ल र अशोक भनिने अली कार्की विरुद्ध यति बेला चाहिँ अदालतले पक्राउ गर्नका लागि अनुमति दिएको छ। उनीहरू विरुद्ध पहिले नै पक्राउ पर्ची जारी भएको थियो, तर फरार सूचीमा रहेको या त उनीहरूलाई प्रहरीले नभेट्टाएको या त नेतृत्वकै दबावका कारणले गर्दाखेरि उनीहरू पक्राउ पर्न नसकेको विषय सतहमा थियो। तर अहिले अदालतले आदेश दिइसकेपछि, पक्राउका लागि अनुमति दिइसकेपछि अब गृहमन्त्री नारायण काजी श्रेष्ठ माताहतको प्रहरीले यी पात्रहरूलाई, माओवादीका सक्रिय नेताहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनका लागि पक्राउ गर्न सक्छ कि सक्दैन भन्ने विषय नै यति बेला मुख्य छ। किनकि एउटा परिवार, एउटा 17 वर्षीय युवालाई माओवादीकै नेता कार्यकर्ताहरूले आजभन्दा 15 वर्ष अघि हत्या गरेका थिए। त्यो हत्याको आरोप अब पुष्टि हुन्छ कि हुँदैन भन्ने विषय नै यति बेला सतहमा छ। उनीहरूलाई यसका लागि पक्राउ गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने विषय नै यति बेला मुख्य हो। तर गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो पार्टीका नेताहरू जोडिएका काण्डहरूमा, घटनाहरूमा जुन हिसाबले बचाउँदै आएका छन्, अब उनी यसबाट अछुतो रहन सक्छन् कि सक्दैनन्, या त यो विषयमा उनको एक्सन के हुन्छ भन्ने विषय नै यति बेला चाहिँ प्रमुख छ। तर अरू पार्टीका हिसाबमा भने उनी निकै कडा छन्, निकै चाहिँ एक्सनमा उत्रिहाल्ने स्वभाव देखाउँछन्। पछिल्लो समय रवि लामिछाने जोडिएको सहकारी घोटाला काण्डमा या त सहकारीको ठगीको विषयमा रवि लामिछानेका विषयमा छानबिन गर्न समिति बनाए, त्यो प्रतिवेदन सार्वजनिक नगरेर दराजमा थन्काइरहेका छन्। फेरि उनैको फाइल यति बेला चाहिँ जिल्लामा अनुसन्धान भएको फाइल केन्द्रमा आज मात्रै झिकाएर फेरि सिआइबीले अब अनुसन्धान अघि बढाउने सङ्केत गरेको छ र त्यो सिआइबीले चाहिँ यति बेला चाहिँ उनी विरुद्धको फाइल अगाडि ल्याएको छ। भन्नुको मतलब जुनसुकै पात्रमाथि प्रश्न उठ्छ त्यो प्रश्नको यथोचित अनुसन्धान हुनुपर्छ र हरेक पात्रहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने आवाज हाम्रो पनि हो। तर कुनै पात्रलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने तर त्यो आफू निकट छ, सत्तासँग जोडिएको छ भने त्यसलाई बचाउने काम यदि गृहमन्त्रीबाटै हुन्छ भने त्यसले कस्तो खालको सुशासन दिन्छ भन्ने प्रश्नलाई मूल हो। यति बेला चाहिँ आफ्नो विचार व्यक्त गर्नका लागि हामीसँग कोही जोडिनु भएको छ। नमस्ते, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार हजुर, तपाईँ को बोल्दै हुनुहुन्छ?
नमस्कार, म नेत्रबहादुर बस्नेत हो।
नेतृजी, अब के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब तपाईँले धेरै कुरा उठाइहाल्नुभयो। यो नारायण काजी श्रेष्ठ चुनाव जितेर जनताले जिताएर पनि पठाएको होइन, घुसपेसबाट अब गृहमन्त्री बन्यो, प्रचण्ड विदेशीले प्रधानमन्त्री बनाइदियो है, नागरिकता पास गर्यो, एमसिसी पास गर्यो, एसपिपी पास गरे, अनि तपाईँको सुन तस्करमा उनीहरूकै मान्छे, मानव तस्करमा उनीहरूकै मान्छे, अनि जब त उनीहरूका मान्छे मुछिन थाल्यो तब त अनि यिनीहरूले चुप तै चुप मै चुप। प्रचण्डको कति अहङ्कार थियो, म चाहिँ फाइल खोल्छु भनेर नारायण काजी बुरुक बुरुक उफ्रेका थिए नि होइन र? अहिले आएर हेर त तै चुप मै चुप। यो भित्र कोही राम्रा मान्छे छन् त? कुनैमा? कोहीमा छैन, न एमालेमा, न काङ्ग्रेसमा, न माओवादीमा। अब यस्तै अपराधीहरूलाई जोगाउँदै जाने, उन्मुक्ति गर्दै जाने, सिधालाई लाने, फसाउने, अगाडि आउन युवा वर्गलाई दिँदै नदिने, विदेश बेच्ने, डाक्टर बेचे, युवा बेचे, युवती। अब तपाईँहरूलाई पनि यो चलाउनु हुँदैछ नि, अब तपाईँहरूलाई पनि कुन बेला लखेड्छन् क्या यिनीहरूले, युवालाई बस्न दिँदैनन्, अनि विदेशीलाई भित्र्याउने, चुपचापले अनि नेता बनेर बस्ने। तपाईँ अहिले याद गर्नुहोस्, हिजो अस्ति प्रचण्डले म अब त्यो एउटा कार्यक्रममा म कहीँ पनि जाँदिनँ, अब केही त्यस्तै परे मात्रै न म कहीँ जान्न, अब सिरियसली काममा लाग्छु, ध्यान दिन्छु भनेको थियो। अहिले उसले बोलिकन मात्रै कतिवटा कार्यक्रममा पुगिसक्यो, 3-4वटा कार्यक्रममा पुगिसक्यो। अब यो उसको त पुरा टुर एउटा हनिमुन मनाउँदैछ प्रचण्डले। यसको क्षति त्यो पैसा कहाँबाट आयो? अख्तियारले खोज्छ कि खोज्दैन? अदालतले खोज्छ कि खोज्दैन? बुद्धिजीवीले खोज्छन् कि खोज्दैनन्? त्यहाँबाट बेनिफिट के आयो? अनि अरबौँ खरबौँ विदेशीबाट ऋण लिने, जनताबाट चाहिँ कर उठाउने, जनतालाई खानै नदिकन उठाउने, अनि ऊ मस्ती संसारभरि डुलेर घुमेर बसिरहने, अनि भेडा बाख्रा लिएर भेडा गोठ लिएर घुमिरहने। यो राष्ट्रको सम्पत्ति दुरुपयोग हो कि होइन? तपाईँको युवा वर्गलाई उद्योग कल कारखाना खोलेर युवालाई एकजना मान्छेलाई रोजगारी दिनु छैन, अनि यिनीहरू त हनिमुन मनाएर हिँड्दैछन् भने यिनीहरूलाई त यो सेना, यो पुलिसले सबैले, मैले बारम्बार भन्दैछु, यिनीहरूलाई किन पक्रिँदैन, यिनीहरूको सम्पत्ति किन छानबिन गरिँदैन? अनि त एउटा लामाको त रात दिन घेराबन्दी गरेर पक्रियो त लामालाई, अनि यी पार्टीका मानिसहरूलाई चाहिँ किन हस्तक्षेप गरेर चुपचाप लुकाएर राखिन्छ? किन छानबिन गरिँदैन? किन पक्राउ गरिँदैन? किन के का लागि जोगाएको? अनि राष्ट्र कङ्गाल बनाउने, युवा वर्गलाई सबै विदेश पलायन छरीभुण्ड, अनि विदेशमा नजानी त पाल्ले डाक्टर बेच्ने, नर्स बेच्ने, पाइलट बेच्ने, अनि इन्जिनियर बेच्ने, अनि गाउँघरलाई शून्य पार्ने, देश डमाडोल पार्ने, ऋण ल्याएर विदेशी लगानी गर्ने, अनि यिनीहरू हनिमुन मनाउने। यिनीहरूलाई कानुन छ कि छैन?
हस्, धन्यवाद हजुर, धन्यवाद।
जनअदालत खडा गर्नुपर्छ।
हस्, धन्यवाद, उहाँको विचार हामीले सुन्यौँ। मैले अहिले जुन हिसाबको यो पञ्चा सिंह सहितका 6 जनालाई पक्राउ गर्न र हत्याको आरोप उनीहरूमाथि छ, त्यसमा जुन हिसाबको अब यसलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउन र कारबाही गर्नका लागि अदालतले अनुमति दिएको छ, त्यो विषय सँगसँगै अहिले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुरा गर्न खोजेको थिएँ। उनीमाथि पनि एक खालको प्रश्न छ, त्यो प्रश्नका विषयमा समेत जवाब मैले माग्ने कोसिस गरेको थिएँ, तर अहिले उनी हाम्रो सम्पर्कमा आउन सकेनन्। यसै कारणले गर्दाखेरि यो विषयमा थप हामीले चाहिँ प्रष्टीकरण उहाँबाट हामीले लिन सकेनौँ। किनभने अहिले जुन हिसाबले नेकपा माओवादी केन्द्रकै वैकल्पिक सदस्य, केन्द्रीय सदस्य गोरखबहादुर केसीले महासचिव देव गुरुङमाथि नै निकै ठुलो प्रश्न उठाएका छन्। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूका लागि आएको चिनिया पार्टी या त चिनिया सरकारले दिएको राहतलाई अनियमितता गर्ने या त भ्रष्टाचार गर्ने, कुहिएको राहत दिएर नगदी राहत चाहिँ कुम्ल्याउने काम उनीबाट भएको भन्ने आरोप चाहिँ नेकपा माओवादी केन्द्रकै वैकल्पिक केन्द्रीय सदस्य गोरख केसीले लगाएका थिए। त्यो आरोपबारे जवाब खोज्ने प्रयास पनि हामीले गरेका थियौँ, भलै उहाँसँग चाहिँ सम्पर्क हुन सकेन। हाम्रो सम्पर्कमा आएर पनि उहाँसँग सम्पर्क विच्छेद भएको छ, कुराकानी हुन सकेको छैन। चीनबाट आएको राहतमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ, कर्णाली प्रदेशकी अध्यक्ष विमला केसी सहितको गिरोहले भ्रष्टाचार गरेको र नगदी सामानहरू लुकाएर कुहिएका र काम नलाग्ने सामान राहतका नाममा वितरण गर्न लाग्दा आफूले प्रश्न उठाइसकेपछि आफूमाथि स्पष्टीकरण सोधिएको र कारवाही गरिएको भनेर समेत उनले 6 पन्ने लामो स्पष्टीकरण दिएर पठाएर यो आरोपको भण्डाफोर गरेका छन्। भलै यो आरोपको अनुसन्धान हुनुपर्ने, एउटा छिमेकी देशले, एउटा छिमेकी मुलुकले विपदका बेला सहयोग गरेको राहतमा समेत यो खालको आरोप लागिरहेको छ कि साँच्चीकै महासचिव देव गुरुङ लगायतका नेताहरूले त्यसमा चाहिँ भ्रष्टाचार अनियमितता गरेका होलान् त। अब यसको छिनोफानो, यसको वास्तविकता पत्ता लगाउने काम सरकारको हो, तर आफ्ना पार्टीका नेताहरूमाथि अनुसन्धान सोझिएपछि कारबाहीको दायरामै या त अनुसन्धान छानबिनको दायरामै नल्याउने पार्टी परिपाटी यति बेला चाहिँ नेकपा माओवादी केन्द्र, यसको सरकारको नेतृत्व गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतका पात्रहरूले देखाएका छैनन्। गुरुङमाथि कतिसम्मको आरोप छ भने नातेदार मुक्ति मरासिनीको संस्था मार्फत राहत वितरण गरी भ्रष्टाचार गरेको र आफूले भण्डाफोर गर्दा कारवाही गरेको भनेर समेत गोरख केसीले चाहिँ आरोप लगाएका छन्। अब यो आरोप कति सत्यता नजिक छ, यसको छानबिन हुन आवश्यक छ कि छैन भन्ने पाटो सरकारका तर्फबाट अगाडि बढाउनु पर्ने हो, तर त्यो समय त्यति बेला चाहिँ देखिएको छैन। दर्शकवृन्द, अहिले यो खालको विषय समय सतहमा छ, त्यसको जवाफ लिने हामीले कोसिस गरेका थियौँ, तर अहिले उहाँसँग सम्पर्क हुन सकेन। आफ्नो विचार व्यक्त गर्नका लागि कोही हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, तर उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामी सकभर उहाँहरूको विचार बुझ्ने र अहिले पछिल्लो समय सरकारले लिएको सुशासनको नारा र त्यसमा बरालिँदै गएको उसको काम कारबाही र पछिल्लो समय जुन हिसाबले चाहिँ सरकारमाथि प्रश्नहरू उठिरहेका छन्, यी प्रश्नका विषयमा हामीले चाहिँ जवाबदेहिता र नागरिकहरूको आम तहमा के खालको विचार उत्पन्न भइरहेको छ र अहिले चाहिँ सरकारले गरेका काम कारबाहीबाट सन्तुष्ट असन्तुष्ट के छ मतहरू भन्ने विषयमा समेत कुराकानी र सम्बन्धित निकायलाई जवाबदेहिताको कटघरामा उभ्याएर जवाब माग्ने काम समेत हामीले गरिरहेका छौँ र मैले यही विषयमा कुराकानी गर्न खोजेको थिएँ। भलै आज हामीले चाहिँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गर्न सकेनौँ, हामीले त्यसको प्रयास गर्दा गर्दै पनि सम्भव हुन सकेन। दर्शकवृन्द, आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। फरक विषयवस्तुका साथमा अर्को दिन तपाईँहरूको बिचमा आउने बाचा गर्दै आजका लागि छुट्टिन्छौँ। नमस्कार।